नेकपा माओवादी केन्द्रका पूर्व नेता टोपबहादुर रायमाझीले माओवादी केन्द्र नेपालको संविधान, नेपालको कानून र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चल्न नसकेको आरोप लगाएका छन्। उनले राजनीतिक दल सम्बन्धी ऐनमा प्रत्येक 5 वर्षमा महाधिवेशन गर्नुपर्ने भए पनि उसले आफ्नो अद्यावधिक गर्न नसकेको तर्क गरे। उनले आफैले बनाएको संविधानलाई माओवादीले नमानेर अराजकता सिर्जना गर्न खोजेको धारणा पनि राखे। रायमाझीले संघीय सांसद, प्रदेश सांसद, पालिकाका जनप्रतिनिधि, जनताबाट प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिलाई अवैधानिक पार्टीले कारबाही गरेको जिकिर गरे। उनले देशमा राजनीतिक पार्टीहरूमा अराजकता, अस्वस्थ प्रतिस्पर्धा र द्वन्द्व चलेको भन्दै पार्टीहरूलाई सिस्टममा नल्याई समृद्धि आउन नसक्ने धारणा राखे। उनले माओवादी अब सिद्धिने भन्दै त्यस्ता पार्टीको पछि लागेर कुनै अर्थ नहुने बताए।
पार्टी आफू अवैधानिक छ, आफूले बनाएको संविधान, कानुन, राजनीतिक दल सम्बन्धी ऐन आफूले बनाएको हो नि, त्यसलाई मानेर चल्नुपर्छ पर्दैन। पार्टीलाई चाहिने स्वेच्छाचारित किसिमले भूमिगत पाराले अनुशासनविहीन तरिकाले चलाउन मिल्छ, व्यक्तिवादी तरिकाले चलाउन मिल्छ। त्यसपछि त्यो पार्टी आफै पनि नेपालको कानुन, नेपालको संविधान र दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत त्यो मेल खाँदैन। हामीले त्यसलाई असहमति राखेको र त्यसलाई विरोध गरेको, त्यसलाई करेक्सन गर्न लाग्यो। जब नेपालका राजनीतिक पार्टीहरू नेपालको संविधान, आफैले बनाएको संविधान, आफूले बनाएको कानुन, आफैले बनाएको राजनीतिक दल सम्बन्धी ऐनलाई जबसम्म उसले चाहिँ सम्मान गर्दैन, त्यसलाई कार्यान्वयन गर्दैन, देशमा अराजकता, अस्थिरता सिर्जना हुन्छ। चाहे दुई तिहाई बहुमत लिनुहोस् या सामान्य बहुमत ल्याउनुहोस् या नल्याउनुहोस्, यो समस्या त्यहाँ छ। दलहरू आफूले बनाएको संविधान, कानुन र नियमभित्र बस्नु पर्यो, अनुशासित हुनु पर्यो। अरूलाई अनुशासन लाउनलाई देशका राजनीतिक पार्टीहरू आफू अनुशासित हुनुपर्छ भन्ने, संविधान सङ्गत हुनुपर्छ भन्ने, नियम कानुन सङ्गत हुनुपर्छ कि पर्दैन? त्यो त चाहिँ स्वयं माओवादी पार्टीको लागि र अन्य पार्टीको लागि पनि एउटा सन्देश होस्, सिस्टमको विकास होस् भनेर हामीले यो अभियान चलायौँ। त्यो माओवादीबाट किन चलायौँ त? त्यो माओवादीलाई एउटा करेक्सन गर्नको लागि हो एउटा।
उनले माओवादीले यसअघि पनि महाधिवेशनमा खल्तीबाट नाम निकालेर आफ्ना मान्छेलाई मात्र नेतृत्वमा ल्याउने काम गरेको आरोप लगाए।